किन धेरै मेहनत र किन यही मेरो जिन्दगीको सबैभन्दा ठुलो चिज हो भनेर सोचिरहने के नानु। सबै साथीहरूलाई म त्यही भन्छु होइन, जुन चिजले टेन्सन दिएर मुटुक ढुकढुक बनाएर होइन एउटा अट्याक आउनेसम्म सिचुएसनमा हामीलाई पुऱ्याउँछ भने त्यो चिज नै सबैभन्दा ठुलो जिन्दगी नै मेरो यही हो, आफ्नो जिन्दगी नै जान खोजिरहेछ त्यो चिजले भने त्यो नै मेरो जिन्दगी हो भने किन भन्ने भने क्या, त्यसलाई बरु जान दिने त। के केही चिज छैन भने हाम्रो जिन्दगी रहँदैन? जिन्दगी त छ नि त गाइज होइन। मान्नु केही चिज पाएन भने त्यो चिज किस्मतमै रहेछ, आफ्नो भाग्यमै रहेछ भने त्यो अभियसली सोचिहालिन्छ नि होइन। त्यो सोच्न पनि पऱ्यो के, जुन चिज आफ्नो भाग्यमा छँदै छैन त्यही चिजको लागि लडेर होइन अट्याक आउनेसम्म पुगेर चाहिँ अब मानौँ न उसले अहिले भर भन्यो ए मलाई ढुकढुक मुटुकै ढुकढुक भएर अट्याक आएर बेहोस भएँ भन्यो, किनकि ऊ केही चिज पाउनको लागि टेन्सन, यो चिज मेरो हुन्छ कि हुँदैन, म यो चिजमा सक्सेस हुन्छु कि हुँदैन भनेर कोसिस गरिरहेको छ नि त होइन। त्यो चिजले मुटु अब होइन हार्ट एट्याकै आउनेसम्म पुऱ्याउँछ भने त्यो चिजलाई किन अँगालेर बस्ने भने के होइन, जान दिने, अर्को चिज आउँदैन जिन्दगीमा। एउटा सबैको भनाइ छ नि होइन, एउटा चिज सक्यो भने होइन, एउटा ढोका बन्द भयो भने हाम्रो सबैको नेपालीहरूको भनाइ त छ नि त, एउटा ढोका खुल्यो भने अर्को ढोका बन्द भयो भने, एउटा ढोका बन्द भयो भने अर्को ढोका खुलिन्छ नि त होइन भन्ने एउटा सोच छ नि त। हेलो हेलो सुशील भाइ, मेरो भाइ के छ? सुशील भाइ welcome, मेरो लाइभ स्ट्रिममा स्वागत छ मेरो my brother, के छ अनि खबर? सो होइन त्यही कारणले चाहिँ होइन तपाईँहरूलाई एउटै कुरो भन्छु, एउटा कुरो त हामी जिन्दगीमा त्यही कारणले हामीले के पाइरहेछौँ भन्दा भन्नु, पाएको चिजलाई खुसी व्यक्त गर्नुभन्दा पनि के गुमाइरहेछौँ भन्ने चिजमा बढी दुःख मानिरहेको हुन्छौँ होइन। त्यो चिज गर्नु हुँदैन के, जुन चिज आफ्नो लाइफमा छ सही हो, यस my brother होइन। एउटा कुरो त जुन चिज हाम्रो लाइफमा छँदै छैन त्यो चिजको लागि टेन्सन किन मेरो लाइफमा छैन भन्नुभन्दा पनि बाहेक आफ्नो लाइफमा के चिज चाहिँ छ त त्यो चिजलाई अँगालेर त्यो चिजको लागि हामी खुसी भएर चाहिँ गर्नु सक्नुपर्छ जस्तो म एउटा कुरो चाहिँ मलाई त्यो लाग्छ कि है। Who are you? I am Nob. Hello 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 hello. Nob भनेको सुशील मेरो प्यारो भाइ हो नि, तिमी र सुशील भाइ भनेको मेरो मुटुको टुक्रा हो यार, ब्रदरहरू यार, love you love you love you brother होइन। सो त्यही कारणले म भन्छु है, पहिलो सुरुमा त हामीले के पाइरहेछौँ भन्दा पनि, मतलब के पाएको छैनौँ भन्दा पनि के पाइरहेछौँ भन्ने कुरोमा बढी फोकस गर्नुहोस् होइन। जिन्दगीमा हरेकको जिन्दगीमा केही न केही चिज हुन्छ क्या, अभियसली हुन्छ नि होइन। त्यो चिजको बढी फोकस, चिन्ता र होइन, चिन्ता र फोकस गर्नुहोस् क्या, मेरो जिन्दगीमा के छ भनेर। छैन नभएको चिजभन्दा पनि बढी भएको चिजलाई चाहिँ अँगाल्नु के होइन। अरे जिन्दगीमा सबै चिज मिल्छ भनेको के, जिन्दगीको असलियत केलाएर हेर्नुपर्छ, बाटोमा हेर्न हिँड्नुपर्छ, मागेर खाइरहनु भएको हुन्छ होइन। कतिपय मान्छेहरूले काम गर्छु भन्दा हातमा गाई चोक चोकमा हातमा होइन, अब हामीले देखाएको छौँ नि त होइन, हातमा एउटा के भन्छ डोरी, एउटा नाम्लो होइन बोकेर चाहिँ म काम गरेर खान्छु नि त भन्दा पनि काम पाइरहेको हुँदैन। त्यस्तो मान्छेहरू त खुसी भइरहन्छन् भने हाम्रो लाइफमा त अझ काम छ होइन, गर्नको लागि काम छ नि त गाइज, खाली त बस्न परेको छैन नि। त्यो हो एउटा होइन लकको कुरा क्या, लक र भाग्य भनेको हाम्रो किस्मत राम्रो छैन भन्ने एउटा सोच आइरह होला, तर कति चिजहरू हाम्रोभन्दा पनि कति कुराहरू बेहतर पनि छ र कति चिजहरू बत्तर पनि छ नि त होइन। र त्यही कारणले आफूले चाहिँ दुःखहरूलाई पनि अँगालेर चाहिँ सिक्नुपर्छ। दुःखहरूलाई पनि जिन्दगीमा सधैँ खुसीहरू आउँछ भन्ने हुँदैन र खुसी जिन्दगीमा खुसी छ भने पनि त्यो खुसी पनि सधैँ टिकेर बस्छ भन्ने पनि छैन कि। एउटा भनाइ छ, एउटा मैले बाजेको एउटा हेरेको थिएँ इन्टरभ्यू होइन, त्यो बाजेले भन्नुभएको थियो होइन, मतलब पण्डित यो जस्तै क्या ज्ञानी, यो ज्ञानी बाबा जस्तै के भन्छन् त्यस्तो बाबाले भन्नुभएको थियो कि होइन, जिन्दगीमा चाहिँ रातपछि दिन आउँछ, दिनपछि अवश्य नै रात आउँछ भन्ने एउटा हेरेको थिएँ कि। त्यो भनेको मतलब हामी अहिले खुसी छौँ भने पनि एक न एक दिन सधैँ खुसी त बस्न सक्दैनौँ नि त, दुःख पनि अवश्य पनि हुन्छौँ के होइन। यो एउटा फ्याक्ट कुरा हो है, जिन्दगीमा खुसी छौँ भने दुःखी पनि अवश्य पनि हुन्छौँ। ए म त आज एकदम खुसी छु यार, मलाई मेरो लाइफमा केही चाहिँदैन, त्यो भनेको बस एउटा टिकाउ चिज होइन क्या। खुसी र दुःख भनेको कुनै पनि एउटा अडित र टिकाउ चिज होइन क्या होइन गाइज। त्यो भनेको एउटा खोलाको नदी जस्तै हो, पानी जस्तै हो, बगी नै रहन्छ क्या। र दिन जस्तो दिन र रात जस्तो हो के होइन। मतलब रात गयो भने दिन आउँछ, दिन गयो भने अवश्य पनि रात आउँछ। मतलब खुसी छ भने भोलि अवश्य पनि दुःख आउँछ नै गाइज होइन। आज हामी दिनमा खुसी छौँ भने रात जिन्दगीमा अवश्य आउँछ, कालो रात आउँछ जुन हामीले देख्न पनि सकेको हुँदैनौँ, त्यो भनेको दुःख हो होइन। र आज कालो रात अँधेरी रात छ भने होइन उज्यालो किरण एक न एक दिन अवश्य पनि पर्छ, त्यो भनेको खुसीको हो। कुनै पनि चिजहरू जिन्दगीमा टिकाउ भएर बस्दैन होइन। सो त्यही कारणले म भन्छु जिन्दगीमा के छ के छैन, के छैन भन्दा पनि के छ भन्ने चिजमा चाहिँ हामी शुक्रगुजार हुनुपर्छ है। एउटा यो चाहिँ फ्याक्ट कुरा हो, म चाहिँ त्यही भन्छु तपाईँहरूलाई।